हालसम्म हामीले आयोगले गरेका कामहरू 23 र 24 गतेको जुन विध्वंस भयो त्यसमा छानबिन जाँचबुझ आयोगले गरेको काम के के हुन्?
हामीले सुरुको त पत्राचार गऱ्यौँ। त्यो पत्राचार सँगसँगै अरू आउने हामीलाई चाहिने कन्टेनहरू मागेका थियौँ हामीले, त्यो आउँदै पनि छ, धेरै आइ पनि सकेका छ। र हामीले अहिले बयान सुरुवात गऱ्यौँ कारागार नक्खुबाट, कारागार प्रमुख र रवि लामिछाने हुँदै अहिले फिल्डमा खटिने सुरक्षा संयन्त्रका व्यक्तिहरूसँग करिब 12-13 जनासम्म बयान भइसक्यो। अब क्रमशः बयान हुन्छ र हामीले यसलाई निरन्तरता दिन्छौँ।
भनेको जसरी अहिले बयानको क्रममा हुनुहुन्छ, अहिले पूर्णतः हाम्रो ध्यान फिल्डमा खटिने प्रहरीसँग केन्द्रित छ होइन अहिले?
होइन, यसमा फिल्डमा खटिने अहिले सुरुमा प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धान हुन्छ, क्रमशः हामी माथिसम्म जान्छौँ बयानका लागि।
त्यो माथि भनेको पोलिटिकल लेभल पनि हो।
पोलिटिकल लेभल पनि हो।
अहिले चाहिँ तपाईँहरू दुईवटा कुरामा फोकस्ड हुनुहुन्छ, एउटा कति क्षति भयो भन्ने कुरामा एउटा फोकस्ड हुनुहुन्छ, अर्को छानबिनमा अर्थात् त्यो दिनको घटनामा छानबिन गर्दै गर्दा को दोषी छन् भनेर त्यो पत्ता लगाउने काममा फोकस हुनुहुन्छ।
एकदम
क्षतिको कुरा चाहिँ देशभर कस्तो पाउनुभयो? तपाईँ त आफै पनि पूर्व पश्चिम अहिले आज पनि सिंहदरबारको बिल्डिङहरू घुम्नुभयो, कस्तो देख्नुभयो?
हेऱ्यौँ, क्षति त यो कल्पना गर्न नसक्ने। हामीले त यस्तो क्षति कहिले पनि देखाएको थिएनौँ। एउटा छोटो समयमा यति क्षति देशभरि नै हुने भने यो कल्पनै गर्न नसक्ने किसिमको क्षति छ। म त बाहिर पनि गएर आएँ। क्षति 23 गते काठमाडौँमा भयो भने 24 गते काठमाडौँ लगायत अरू ठाउँ बाहिर पनि सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्तिको व्यापक क्षति भएको छ। त्यो सम्बन्धमा पनि हामीले प्रमाणका आधारबाट हामीलाई उपलब्ध गराएका प्रमाणका आधारबाट दोषी पत्ता लगाउनेतिर हामी छानबिन गरिरहेछौँ।